हिजो चाहिँ म सुरुमा 6 बजे आउँदाखेरि चाहिँ यहाँनिर एउटा कबाडी थियो होइन, कबाडीको जस्ताले बारेको टिनहरू थियो। अनि यहाँनिर इँटाले चाहिँ बनाएको घर, एउटा ब्लकले बनाएको, यो चाहिँ ब्लक फ्याक्ट्री हो कि। अनि उतापट्टि चाहिँ ब्लकको एउटा घर थियो भने यहाँ चाहिँ यो जस्ताले बनाएको ऊ भयो है, टहरा भयो होइन। म यहाँ जब यहाँ म उभिरहेको थिएँ त्यतिखेर यो टहरामा चाहिँ 4-5 जना मधेसी समुदायका केही युवाहरू एकदमै बचाऊ बचाऊ भन्दै होइन, हामीलाई गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ पुरा हार गुहार गर्दै हुनुहुन्थ्यो यहाँ। त्यतिखेर यो पानी यस्तो थिएन, पानीको लेभल चाहिँ योभन्दा करिब करिब 4 मिटर जस्तो माथि थियो। बा पनि एकदम फास्ट, एकदम स्पिड थियो। यहाँ पनि उता पनि उता पनि पानी पुरै पानी पानी थियो। अब मैले एक्लैले बचाउने सम्भवै थिएन होइन। र त्यसपछि मैले के गरेँ भने यो वरिपरि निस्केँ, माथि निस्केँ, निस्केपछि हार गुहार गरेँ, यहाँ पब्लिकलाई बोलाएँ, तर निस्किनु भएन। ननिस्किनु भएपछि म फेरि आफ्नै अलिकति म पनि उतापट्टि गएर उतापट्टि आफ्नै ठाउँतिर गएर मैले धेरैजना बोलाएँ। त्यसपछि चाहिँ हामीले रेस्क्यु गर्नको लागि धेरै ट्राई गऱ्यौँ। यहाँको टहरा म आउँदासम्म थियो, तर पछि बिस्तारै बिस्तारै पानीको बाफ बढ्दै गएपछि त्यहाँको मान्छे पाल्लै पिलो बगाउनु थाल्यो, ए पाल्लै पिलो बगायो। त्यसपछि यहाँनिर चाहिँ 3जना युवा र एकजना बच्चा हुनुहुन्थ्यो। यो जस्ताको पाटा र उतापट्टि ब्लकको घरमा को बिचमा चाहिँ रेस्क्युको लागि उभिएर बसिराख्नु भएको थियो। अनि त्यसपछि मान्छेहरू जमघट हुन थालिसकेको थियो। अनि पछि पानीको लेभल अझै बढ्दै गयो, सतह बढ्दै गयो, सतह बढ्दै गयो। अनि त्यसपछि मैले के भनेँ भने उहाँलाई यो जस्ताको टिनलाई चाहिँ माथि दुलो बनाउनुहोस् अनि माथि छिर्नुहोस् भने। अनि त्यसपछि उहाँहरूले चाहिँ दुलो बनाएर माथि निस्किनु भयो होइन। निस्किनु भएपछि रेस्क्युको लागि धेरै वेट गरियो, यहाँबाट डोरी फालियो, डोरी पनि पुग्यो, तर डोरी पुगेर के गर्नु होइन, हामीले त्यहाँ उहाँलाई यतासम्म उद्धार गर्नु सकिएन। र वेट गर्दा गर्दै एक्कासी त्यो ब्लकको घर, अझै पनि त्यो ब्लकहरू देख्न सक्नुहुन्छ, त्यो ब्लक एक सेकेन्डमा होइन, एक सेकेन्ड एक मिली सेकेन्डमा जम्मै खसेपछि चाहिँ उहाँहरू त्यो डोरी पनि पक्रिराख्नु भएको थियो, त्यो डोरी पनि छुट्टेपछि उहाँहरू त्यताबाट यसरी तल बग्दै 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 जानुभयो होइन। त्यसपछि उहाँको स्थिति चाहिँ अज्ञात रह्यो। तर अहिले न्युज आउँदाखेरि चाहिँ दुईजना बचेको र दुईजनाको चाहिँ मृत्यु भएको, एकजना ओखलढुङ्गाको कार्की होला सायद, 3जना बच्नुभयो क्या, यहाँको चाहिँ को बच्नुभयो थाहा भएन होइन।
तिनजना बचे होला।
जस एकजना ओखलढुङ्गाको र एकजना बच्चा चाहिँ उहाँ चाहिँ हराउनु भएको भन्ने अवस्था चाहिँ मैले सुनेँ। र अहिले फेरि म यहाँ भिजिटको लागि आउँदाखेरि चाहिँ त्यो त्यतिखेरको सिनेरियो र अहिलेको सिनेरियो त आकाश जमिनको फरक छ, एकदमै अपत्यारिलो जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई यो हेर्दाखेरि चाहिँ। अब त्यही हो, त्यतिखेर बसेको अवस्था त्यस्तै थियो। अब समयमै उद्धार भएको भए यो टहराको चाहिँ हामीले बचाउन सकिन्थ्यो, किनभने यहाँ धेरै धेरै बेरसम्म नै त्यो इँटाको ब्लकले चाहिँ धानिरहेको थियो, त्यो वेट उहाँहरूको 3जना 4जनाको वेट धानिरहि नै राखेको थियो। र समयमा उद्धार भएको भए उहाँ सबैजना नै सकुशल हुनुहुन्थ्यो होला। अहिले यो खरा यस्तो खतम न्युज चाहिँ हामीले यस्तो त्यस्तो खालको दृश्य होइन, मन नै बिग्रिने खालको त्यो दृश्य देख्नु पर्दैन थियो होला र उहाँहरू अहिले सकुशल भएर आफ्नो फ्यामिलीसँग बस्नुहुन्थ्यो होला। त्यो कुराले चाहिँ म एकदमै अहिले पनि म सोच्नै सक्दिनँ, मेरो सपना बिग्रिने दृश्य हिजो देखिनु पर्यो होइन। यदि सरकारले समयमै हेलिकप्टरभन्दा त अरू कुनै उपाय छैन। यहाँ स्विमिङ खेलेर बचाउँछु भन्ने त यहाँ अकल्पनीय कुरा हो त्यो, किनकि यसको फ्लो भनेको तपाईँको लगभग 80 60 70 80 90को स्पिडमा यहाँ बगिरहेको थियो, त्यही माथि ढुङ्गा मुढा पनि आइरहेको थियो। स्विमिङ गरेर बचाउने अवस्था थिएन। मात्रै माध्यम भनेको चाहिँ तपाईँको हेलिकप्टर उद्धारभन्दा अरू कुनै पनि उपाय थिएन होइन। अब डोरी टाँगेर पनि त्यो असम्भव थिएन होइन। त्यसले गर्दाखेरि समयमा हेलिकप्टर आइदिएको भए चाहिँ उहाँहरू बाँच्नुहुन्थ्यो। त्यति नै हो मेरो भनाइ चाहिँ।
भनेपछि कम्प्लिटली फरक छ नि त हिजो र आजमा।
हिजोको र आजको त तपाईँले त्यो इमेजिनै गर्न सक्दैन, कल्पना नै गर्न सकिँदैन। यहाँ कत्रो ठुलो त्यहाँनिर टहरा थियो, दुई तले लगभग त्यो 15 मिटर अग्लो नै टहरा थियो होला यहाँ। अनि यहाँनिर एकदम राम्रो बिल्डिङ थियो होइन, यो पनि मजाको थियो। अनि तर के भन्नु, अब अहिले दृश्य नै एकदमै धेरै बिल्कुल फरक छ। अब पानी धेरै तल भइसक्यो, अहिले पनि ठुलो छ, तर पनि यसको त तपाईँको 5-6 डबलै थियो पानी। यो पानीको सतह त यहाँ माथि माथिसम्म थियो, यो सरोबर थियो, बराबर थियो। यहाँ पनि तपाईँले खाल्डोहरू देख्नुहुन्छ, त्यो खाल्डो थिएन क्या, भरिएको थियो। उता पनि पारी पनि भरेको थियो, पुरै भरेको थियो। पानीको भोल्युम सोचेको भन्दा बिल्कुलै धेरै माथि थियो।
भाइ नमस्ते,
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो गङ्गा पुलामी।
भनेपछि हिजो मान्छे बगाएको ठाउँ चाहिँ यही हो सर?
मान्छे बगाएको ठाउँ यही हो। उतापट्टि दुईवटा कारखाना थियो, तिनवटा कारखाना झामझिम बगायो।
हजुर,
बगाएको मध्येमा यो एउटा मात्रै बाँकी रह्यो। यो पनि अलिअलि मात्रै बाँकी रहेको, यतापट्टिको अरू सबै संरचनाहरू भत्किएको छ सबै।
त्यो सबै भत्काएको छ।
इन्टरलक ब्रिकले बनाएको राम्रो खाले अफिस बनाएको थियो, त्यो अफिस पनि भत्कायो।
हिजो मान्छे झरेको त्यहाँबाट यो तपाईँको टहराबाट त होइन नि?
टहराबाट अलि यतापट्टिबाट पहिला झऱ्यो। यो यहाँ चाहिँ उसो कारखाना थियो कबाडीको, कबाडी कारखानाबाट चाहिँ कबाडी राख्ने कारखानाबाट झऱ्यो एकजना दुईजना जति। अनि अरू चाहिँ यता माथि यो टहरामा चाहिँ ऊ थियो, अफिस थियो, इन्टरलक ब्रिकको माथि छाजन लगाएको थियो। अब त्यो छाजन माथि बसेको थियो उनीहरू चाहिँ। त्यो छाजनबाट चाहिँ नै अरूले यहाँबाट रेस्क्यु गरेर तान्यो। यही यो बाँसहरू छ सबै। अनि यो रबर तान्दाखेरि पनि सकेन।
यो कारखाना सञ्चालन गर्नुभएको चाहिँ कति भएको छ तपाईँको?
कारखाना सञ्चालन गरेको 10 महिना जति भयो।
10 महिना भयो।
हजुर।
यहाँ तपाईँको लगानी कति जति भएको थियो होला?
लगानी मेरो 50 लाख हो,
भनेपछि अहिलेसम्म रिटर्न लिनु पाउनु भएको छैन?
लिएको छैन, कुनैले पनि यसरी कुरा गर्नु पनि आएको छैनन्।
कुरा गर्नु रिटर्न भन्नाले भाउना के अरे
ए रिटर्नमा त्यसमा चाहिँ नि अब अलि लियो, लिनु चाहिँ ब्रिकहरू ब्लकहरू बेच्यो, तर त्यसमा फेरि अरू स्टकहरू राखेको थियो धेरै। स्टकमा चाहिँ फेरि धेरै सामानहरू थियो, अनि त्यसमा मेसिनहरू थियो।
यो जग्गा चाहिँ तपाईँको आफ्नो हो कि भाडामा लिनुभएको?
यो भाडामा लिएको, सगुन साक्यसँग भाडामा लिएको, लगनखेलको सगुन साक्य।
सगुन शाखाबाट।
हजुर, यहाँ 10 आना जग्गा थियो उहाँहरूको।
अनि यहाँ के के मेसिनहरू थियो एकचोटि भन्नुहोस् न।
यहाँ चाहिँ तपाईँको मिक्सचर मेसिन छ, अनि ब्लक बनाउने मेसिन भइहाल्यो, इन्टरलक ब्रिक बनाउने मेसिन भइगयो, र चाहिँ नि तपाईँको त्यो डस्ट छान्ने मेसिन, यो मेसिन थियो। अनि यसमा चाहिँ नि खाना पकाइ खाने ग्यास चुलो भइहाल्यो। अनि त्यहाँदेखि ऊ थियो खाटहरू थियो, दुईवटा तिनवटा खाट थियो, अनि प्रिन्टर मेसिन थियो, त्यसमा कम्प्युटर थियो, र भ्याट बिलहरू पनि छ। र त्यो जे होस् अफिसको सामानहरू जति सबै हिसाबहरू पनि त्यहीँ छ, सबै कागजपत्र पनि त्यहीँ थियो।
कागजपत्र जम्मै थियो, बिल भ्याट बिल जम्मै यही थियो होइन?
भ्याट बिल जम्मै, साधारण बिल, भ्याट बिल सबै त्यहीँ थियो, त्यो सबै बगायो।
अनि तपाईँको स्टाफहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
स्टाफहरू हाम्रो 4जना हुनुहुन्थ्यो,
उहाँहरू चाहिँ कुशल सकुशल हुनुहुन्छ कि के छ?
उहाँहरू सकुशलै हुनुहुन्छ।
उहाँ चाहिँ कहाँ बस्नुभएको थियो त्यतिखेर?
उहाँहरू चाहिँ माथि थेचोबाट आउनुहुन्थ्यो दुईजना, अरू दुईजना हामीसँगै हुने हो। अनि त्यो दिन चाहिँ हामीले घरमै सुतायौँ। पानी ठुलो छ, पानी ठुलो भएको हुनाले यो खोला बढ्नु सक्छ, त्यसो भए घरमै सुतौँ भनेर माथि मिलन चोकमा हो मेरो के अरे म त्यहीँनिर बस्छु, त्यहीँनिर बोलाएर चाहिँ त्यहीँ राखेको।
अनि यो बगाएको मान्छेहरू चाहिँ तपाईँको केही जानकारी छ यिनीहरूको बारेमा?
उहाँ चाहिँ एउटा रबिन भन्ने चाहिँ अब हाम्रो छिमेकी थाहा छ, उहाँको भाइहरू र उहाँको चाहिँ कामदारहरू पनि थियो। रबिन चाहिँ ओनर नै हो। अनि अर्को यतापट्टि राजेशको फोन लाग्दैन, उहाँलाई बगायो कि नछ कि त्यो थाहा छैन, अहिलेसम्म थाहा पाएको छैन।
अहिलेसम्म अत्तोपत्तो छैन, फोन लागेको छैन।
हजुर, अत्तो पत्तो छैन, फोन लागेको छैन। रबिनलाई चाहिँ अहिले बिहान भेटेँ,
अब जस्तो यहाँको जनप्रतिनिधिहरू आएर तपाईँले केही भन्नुभयो, भेट भएको छैन?
अहिलेसम्म भन्नुभएको छैन। अघि बिहान त आउनुभएछ, तर आउने बेला म आइपुगेको थिइनँ।
त्यो जानकारी त गराउनु पर्छ नि त तपाईँले त, यस्तो यस्तो भयो भनेर, क्षति यस्तो भयो भनेर तपाईँको दर्ता गरेर चलाउनु भयो होला होइन,
दर्ता छ, नेटिभ बिल्डर्स हो मेरो, नेटिभ बिल्डर्स कम्पनीको नाम।
नेटिभ बिल्डर्स। अनि हिजो जुन चाहिँ जतिखेर यहाँ मान्छे बगाउँदै थियो त्यतिखेर चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर म माथि घरमै थिएँ, यहाँ आइनँ, म हिँड्नुलाई सुरु चाहिँ गर्दै थिएँ।
यहाँ आउनु भएन,
मान्छे भयो भने मेरो छोरो आएको थियो, मेरो छोरो र यो कारखाना हेर्दै गर्ने भाइ अहिले अवलोकन गरिराख्नु भएको छ, उहाँहरू चाहिँ हुनुहुन्थ्यो। यहीँबाट चाहिँ रेस्क्यु गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई, सुरु गर्दै हुनुहुन्थ्यो।
सुरु गर्दै हुनुहुन्थ्यो।
रेस्क्यु चाहिँ गर्नुभयो, तर एक दुईजना चाहिँ निकाल्नुभयो, तर सबैलाई निकाल्नु सफल भएन। कोही पौडिँदै निस्के, एउटा नानी चाहिँ बगायो भन्ने कुरा चाहिँ छ, र अर्को नानी च्यापेर उसको काकाले चाहिँ निकालेछ।
जस्तो छतमा हुने मध्ये कतिजना के अरे सकुशल हुनुहुन्छ र कतिजना चाहिँ
छतमा हुने 4जना मध्येमा 3जना चाहिँ बाँचे, एकजना सानो नानी चाहिँ गयो भन्ने कुरा।
दुईजना होला, एकजना जम्मा 5जना हुनुहुन्थ्यो होइन?
दुईजना, एकजना सानो नानी र अर्को चाहिँ पाहुना हुनुहुन्थ्यो। हजुर, 5जना हुनुहुन्थ्यो, 3जना चाहिँ अहिले बाँचेकै हुनुहुन्छ।
भनेपछि अब के भन्नुहुन्छ तपाईँ सरकारलाई अथवा यहाँको नगरपालिकालाई, वडा कार्यालयलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
अब अहिलेको सरकारलाई अब चाहिँ तुरुन्तै रेस्क्यु आएको भएदेखिलाई, रेस्क्यु टोली हेलिकप्टर आएको भए त्यतिखेर मान्छे बाँच्थ्यो, त्यो दुईजना पनि मर्दैन थिए। अब चाहिँ सरकारले चाहिँ खालि फुल वृष्टि छर्नुलाई यो उसमा के अरे उमा चाहिँ नै केमा कालो रात्रि के के केमा दसैँ तिहारमा फुलपाती, शिवरात्रि फुलपातीको बेला चाहिँ त्यो माथिबाट त्यो धेरै हेलिकप्टरहरू देखाएर फुलपाती छर्ने मात्रै होइन, उहाँहरूले पनि सरकारले पनि यो रेस्क्यु टोलीलाई पनि तयारी अवस्थामा चाहिँ राख्नुपर्छ।
फुलपाती, फुलराती,
अब चाहिएको बित्तिकै चाहिँ ठ्याक्कै उड्ने चाहिँ हुनुपर्छ। अब सरकार चाहिँ अलि लाचारी देखियो, सरकारले चाहिँ नै हाम्रो जनताको पक्षमा चाहिँ नै केही बोलिदिनु भएन, गरिदिनु भएन। अलिकति पछि चाहिँ माथि आएर गर्नुभएछ, दुईजना जतिलाई चाहिँ रेस्क्यु गर्नुभयो, उहाँहरूले चाहिँ उद्धार गर्नुभयो र अरूलाई चाहिँ नै अगाडिकोहरूलाई चाहिँ गर्नै भएन। त्यतिखेर चाहिँ नै अब कुनै पनि फोन गर्दाखेरि पनि फोनै अब लाग्नेको नि, फोन गर्दाखेरि लाग्नेले पनि अब चाहिँ हाम्रो यो जिम्मेवारी होइन, यो आर्मीले हेर्ने भन्नुभयो। र चाहिँ अथवा अनि अरूलाई गर्दाखेरि पनि आर्मीको नम्बर दिनुहोस् न, दिनु भएन। अरू बोलाउँदाखेरि अरू कुनै पनि आउनु भएन त्यतिखेर। र चाहिँ सरकारले अब यसलाई चाहिँ यो विपद व्यवस्थापनको व्यवस्था चाहिँ राम्रोसँग गर्नु पर्यो। जस्तै भूकम्प प्रतिरोधीको जसरी ट्रेनिङहरू दिनुभएको छ त्यस्तै ट्रेनिङहरू दिएर चाहिँ विपद व्यवस्थापनमा ट्रेनिङहरू दिएर मानिसहरूलाई चाहिँ नै तयारी अवस्थामा चाहिँ राख्नुपर्छ। र सरकारी पनि सरकार जस्तै अब मानौँ यो ऊ पनि छ है, रेड क्रसहरू पनि त्यतिखेर तुरुन्तै आइदिएको भए राम्रो हुन्थ्यो।
पछि आएको थियो थिएन,
पछि पनि आउनु भएन रेड क्रसहरू, रेड क्रस आएन, कुनै पनि आएन।
रेड क्रस पनि आएन,
यहाँ हामी गाउँलेहरूले नै, यहाँको वरिपरि गाउँलेहरूले मेन गरेर यो भाइको चाहिँ धेरै लगानी छ बिहानदेखिको, उहाँले चाहिँ सुरुदेखि नै धेरै उ गर्नुभयो, सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
ए पुरै सहयोग गर्नुभयो।
सरकारले यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। र यो बाटो सम्बन्धीमा अब कति यो खोलाको जे होस् अलिकति दह्रोसँग लगाएर वालहरू लगाउँथ्यो, दह्रो सह्रो लगाएको भए त्यतैबाट पानी जान्थ्यो, यता आउँदा पनि अलिअलि मात्रै आउँथ्यो। तर वाल चाहिँ नि अलिक कमजोरी जस्तो लाग्यो, माथिबाट चाहिँ फुटाएर यसरी यता आयो। पहिलाको वाल, पहिला खोला पर हो, त्यो खोलालाई चाहिँ नै अब बाटो बदलेर यतै आएको छ, पुरानो खोला यहीँ थियो।
तपाईँले यो आफ्नै पैसाले गर्नुभयो कि ऋण लिएर गर्नुभयो होला कि कसो छ?
यो अहिले मैले ऋण नै लिएर गरेको छु, अरू ब्याङ्कबाट छैन, व्यक्तिगत ऋणहरू लिएर गरेको छु, इन्सुरेन्स गरेको छैन।
कुन ब्याङ्कबाट लिनुभयो? इन्सुरेन्स छैन तपाईँको? भनेपछि अब तपाईँले के आशा छ त? अब सरकारले चाहिँ क्षतिपूर्ति दियोस् भन्ने छ कि के छ?
सरकारले चाहिँ आफूको सरकारले यसको क्षतिपूर्ति दिनुहुन्छ कि भन्ने आश चाहिँ छ, दिनुपर्ने हो। अब अरू अरू देशमा हेर्दाखेरि त दिनुपर्ने हो। फेरि अहिले हाम्रो चाहिँ नि कम्युनिस्ट शासन जस्तै कम्युनिस्ट एमालेको सरकार भएको हुनाले एमाले केही गर्छ कि भन्ने आश चाहिँ छ। एमाले र काङ्ग्रेस पनि दुईवटा पार्टी, उहाँहरू चाहिँ दह्रो पार्टीले चाहिँ यो गर्छ कि भन्ने आश चाहिँ छ।
अब जस्तो अहिले हाम्रो प्रधानमन्त्री चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ अहिले?
अब उहाँले चाहिँ यसको हाम्रो जनताहरूको यस्तो पिर मार्कालाई बुझेर उहाँ पनि चाँडै आएर अथवा त्यहीँबाट भए पनि सन्देश दिएर चाहिँ यो आपद विपद परेकाहरूलाई छिटो उद्धार गरेर अथवा उद्धार भइसकेकाहरूलाई पनि उहाँहरूको सुहाउँदो बुझ्दो अथवा उहाँहरूलाई चाहिने जति क्षति भएको जति उहाँहरूले चाहिँ राहत दिनुभए राम्रो लाग्छ। त्यति गरिदिनु भए उहाँलाई पनि सबैले साथ पनि दिन्थे। अर्को पालि 84मा पनि जित्नुहुन्थ्यो होला।
जस्तो यो तपाईँले त कल्पना पनि थिएन होला यहाँ पानी आउँछ भन्ने होइन?
यहाँ कल्पना पनि थिएन, किनभने उतापट्टि ड्रेन बनाएको थियो, त्यति ठुलो ड्रेन बनाउँदाखेरि पनि त्यो ड्रेनमा पनि नअटाएर चाहिँ यता आयो, बाटै बदल्यो, माथिबाट बाटो बदलेर यता आयो, पुरानो उसको बाटोलाई नै खोजेर आयो। यो 38 सालमा आएको थियो भन्ने चाहिँ हामीले सुनेको हो, तर 38 सालभन्दा पछाडि फेरि निकै ठुलो आयो यो। त्यही भएर चाहिँ हामीले यहाँनिर बनाएको थियौँ। यो पनि पहिला त खोलै भएको ठाउँ हो, तर यो व्यक्तिको हिसाब भएको हुनाले हामीले चाहिँ भाडामा लिएर गरेको,
तपाईँको परिवारमा अथवा स्टाफमा के क्षति भएन?
क्षति भएन। अनि हामीले चाहिँ बेलुका नै लगेर हाम्रो कामदारलाई चाहिँ लगेर सुताएको थियौँ, घरमै राखेको थियौँ।
ए घरमै राख्नुभयो, मानवीय क्षति भएन तपाईँको तर्फबाट?
मानवीय क्षति भएन, भौतिक क्षति चाहिँ धेरै नै भयो।
यतापट्टि क्षति भयो, जस्तो दुईजना मान्छेहरू अहिले हराइरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
हजुर, अब उहाँहरूको आत्माले चाहिँ नि शान्ति पाओस् र उहाँहरू स्वर्गमा बास होस् र उहाँहरूले चाहिँ नि अब
सकभर सकुशल उद्धार गर्न परोस् होइन?
स्वर्गमा चाहिँ बास होस् र उहाँहरूलाई चाहिँ नि अब अन्जानमा गइहाल्नुभयो उद्धार गर्नु खोज्दा खोज्दै, त्यसो भइकन उहाँहरूको स्वर्गमा बास होस् भन्नु भन्न चाहन्छु।
भनेपछि समयमा हेलिकप्टर आएको भए त बस्थे मान्छे यहाँको।
समयमै हेलिकप्टर आएको भए त मान्छे त बच्ने, सबै बाँच्ने होइन, केही पनि नहुन्थ्यो, केही हुँदैन थियो।
भनेपछि आगामी दिन पनि अब यस्तो घटनाहरू घट्न सक्छ, तपाईँ के भन्नुहुन्छ सरकारले अहिले?
यो प्रकोप हो, प्रकोप त आउँदैन भन्नु सक्दैन, यो प्राकृतिक प्रकोप हो। प्राकृतिक प्रकोप विपत्ति आइलाग्दाखेरि चाहिँ सरकार एकदम सचेत हुनु पर्यो र उहाँले यसको लागि चाहिँ फाल्टै बजेट पहिला त छुट्याएको छ भन्ने सुनिएको छ, तर त्यो कता लागू गर्दैछ छैन थाहा छैन। उहाँहरूले चाहिँ नै चाँडोभन्दा चाँडो सहयोग चाहिँ गर्नु पर्यो सरकारले।
हवस्, धन्यवाद।
हवस्।